आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हाम्रो बीचमा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य तथा सामाजिक अभियन्ता, सामाजिक अभियन्ता भन्दा पनि उहाँलाई सामाजिक कार्यकर्ता भन्न पनि म रुचाउँछु, व्यवसायी, बौद्धिक व्यक्तित्व आशा नाना हुनुहुन्छ। उहाँसँग फेरि पनि हामी कुरा गर्छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नाना नमस्कार, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
एकदम सन्चो।
खासकुरा.कममा तपाईँको भिडियो एकदमै कम्ती आयो, धेरै यो this is long time होइन?
हो, It has been a long time.
के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले त धेरै बिजी छ, कोअर्डिनेटिङ विथ डिफ्रेन्ट जिल्लाहरू, प्रोभिन्सेसहरूसँग कोअर्डिनेसन गरेर, जिल्लासँग कोअर्डिनेसन गरेर। अहिले I feel I am very active now, किनभने त्यो सङ्गठन विस्तारमा चाहिँ म त्यति एक्टिभ भएन होइन। तर अहिले चाहिँ यो सङ्गठन जहाँ जहाँ सङ्गठनहरू विस्तार भइसकेको छ त्यो त्यो ठाउँमा I am coordinating with them and helping them. सानो सानो इस्युहरू आउँछ नि, त्यसलाई मिटिगेट गरिरहेको छु। So it's very important role भइरहेको छ अहिले मेरो लागि।
ओके, एक्टिभ पोलिटिसियन हुँदै गर्दा चाहिँ what kind of different things, पहिला तपाईँले सामाजिक काम गरिरहेको भन्दा केही फरक तपाईँले पाउनु भएको छ?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
यस, सामाजिक, जब म एउटा सामाजिक अभियन्ता थिएँ होइन, त्यति बेला चाहिँ मेरो area of work was very limited.
के के छन् भन्नु त?
मैले मान्छेसँग कहिले पनि इन्टरेक्सन गर्नु परेन, ओन्ली विथ पीडित। तर यहाँ चाहिँ मैले 77 जिल्लाको मान्छेहरूसँग मैले इन्टरेक्सन, मिटिङ, उहाँहरूको इस्युहरू बुझ्ने मौका पाएँ। I think I got a very huge canvas अहिले चाहिँ।
जीवनको यो मोडमा तपाईँ लगभग 50 प्लस 60 एराउन्डमा तपाईँ 60 प्लसमा हुनुहुन्छ।
60 प्लस।
Now you are actively राजनीतिमा तपाईँ क्रियाशील हुनुभएको छ। के सोचेर गरिरहनु भएको छ तपाईँले?
एउटा यसको बारेमा के भनौँ भने सबैजनाले यो जान्नु जरुरी पनि छ होला है। तपाईँहरूको हरेक लाइफको एउटा फेजेसहरू हुन्छ नि, त्यो फेज मान्छेले 100% लिभ गर्नुपर्छ है। जस्तो मैले I finish my education होइन, मास्टर्स सकेपछि I went into business.
okay.
बिजनेसमा I work for 20 years होइन। त्यो 20 इयर्सको बादमा then I said no, I should now concentrate on the social society भने then I work for the society for last 15 years. अनि यो the gamut of knowledge that I have acquired now, मैले जुन अहिले हासिल गरेँ त्यो नलेज चाहिँ now I want to put it in more higher mission, that is देशको the system पोलिसीमा चाहिँ म अब जाँदैछु।
okay.
सो आज म भन्न चाहन्छु यति सबैजनालाई कि आज म जुन क्षेत्र एन्टर गरेको छु त्यसको लागि चाहिँ म I think I have enter at the right time. कति मान्छेले भन्नुहुन्छ you have एउटा 60 प्लस होइन, wish you had a long enter politics earlier भन्छु। तर म भन्छु जबसम्म मैले मेरो देश र मेरो समाज मैले बुझिनँ भने म पोलिटिक्स किन जाने? Today I
तपाईँको अगाडि नि काङ्ग्रेस जस्तो पार्टी, एमाले जस्तो पार्टी, माओवादी जस्तो पार्टीहरू पनि थिए। त्यति मात्र होइन, रासोपा जस्तो पार्टी पनि थियो। रासोपालाई चाहिँ अहिले पछिल्लो समय के भनिँदैछ भने सम्भ्रान्त वर्गहरूको त्यो मिडल क्लास मानिसहरूको पार्टी भनेर पनि भनिएको छ होइन। त्यहाँ चाहिँ त्यहाँको पदाधिकारी बन्नलाई तपाईँले ब्याचलर गर्नै पर्ने, त्यसपछि तपाईँले चाहिँ सुटेड बुटेड हुनै पर्ने टाइपको उहाँहरूको एउटा यो रहेछ होइन। अर्को समयको पार्टी जसले चाहिँ धुलो माटो खोला खाल्सीतिर ढुङ्गा बोकिरहेछ, यस्तो मान्छेलाई तपाईँले किन चुज गर्नुभयो? Why should?
Most important ingredient भने जो जरुरी छ यो राष्ट्र बनाउनु भन्ने चाहिँ तपाईँ देशभक्त इमान्दार व्यक्तित्वहरू जरुरी छ।
तपाईँहरू जस्तो मान्छेलाई त नि काङ्ग्रेस, एमाले, माओवादीहरूले त तपाईँको त्यो जुन खालको एउटा पोर्टफोलियो देख्यो भने पनि तपाईँको प्रोफाइल हेरेर पनि तपाईँ त समानुपातिकमा ल खाऊ भनेर तपाईँलाई दिन सक्छ नि त।
त्यस्तो त धेरै ठाउँबाट आएको हो नि।
प्रस्ताव आयो है तपाईँलाई।
तर मैले
हर्क साम्पाङले त तपाईलाई त्यो पनि नदेलान् जस्तो छ। अझै तपाईँ Harka Sampang is the great leader भनेर हिँड्दै हुनुहुन्छ, Shram Sanskriti Party is great party भनेर तपाईँ हिँड्दै हुनुहुन्छ। Why?
Because उहाँको जुन बिगिनिङ छ नि, मैले त हेरेको नि त, उहाँलाई त आज यो हाइट पुगेर हर्क साम्पाङलाई मैले चिनेको होइन नि त। हाम्रो अध्यक्षज्यूलाई त जब when he was सामाजिक अभियन्ता भएर हिँड्नु भएको थियो, the humiliation, उहाँलाई जुन तरिकाको व्यवहारहरू भइरहेको थियो, म त्यो सबै हेरेको नि। मलाई धेरै चित्त दुख्थ्यो उहाँलाई त्यति बेला देख्दाखेरि। तर जब उहाँ स्लोली स्लोली उहाँकोमा एउटा के मैले देखेँ भने नि, a very very strong determination. त्यो बरु मेरोमा छैन, बुझ्नुभयो? मैले चाहेको भए पनि त म पनि त गर्नु सक्थेँ होला, but I never had that strong determination. I was happy what I was doing, I am satisfied थियो। तर उहाँले आफ्नो सेल्फ सेटिस्फ्याक्सन हेर्नु भएन। उहाँले यदि आज आफ्नो सेल्फ सेटिस्फ्याक्सन हेर्नु भएको भए, he has accomplished. उहाँले आफ्नो नाम बनाइसक्नु भएको छ। तर उहाँले त्यसमा सीमित बस्नु भएन के। उहाँले he came out from that self satisfaction, achieve गर्नुभयो नि त। मेयर भएर जितेर देखाउनु भयो, उहाँले यति काम गरेर देखाउनु भयो मेयर भएको बादमा। आजको दिनमा नेपालमा कुनै पनि मेयरहरूले आफ्नो बजेटभन्दा बाहिर केही काम गर्नुभएको छैन। र हर्क साम्पाङज्यूले जति गरेछ नि, त्यो देशको बजेटबाट होइन नि, श्रमदानबाट गरेछ। मान्छेले यो किन बोल्नुहुन्न, किन उहाँलाई त्यसरी मूल्याङ्कन गर्नुहुन्न, के गर्यो भन्छ। हो, त्यही कारण म उहाँलाई जोइन गर्ने कारण यही हो। उहाँमा जुन एउटा लिडरसिप क्वालिटी छ, उहाँ डेडिकेसन छ, उहाँ प्यासन छ, जुन एउटा सपना बोक्नु भएको छ, म मेरो देश बनाउँछु, त्यस्तो लिडर अरू कहाँ छ? म पत्रकार भाइहरूलाई पनि के सोध्छु, त्यो अर्को लिडर कहाँ छ आजसम्म? मैले त देखिनँ। आज मेरो यत्रो लामो इयर इन नेपाल, मैले I never saw that leader.
अनि कुनै पनि नेताका कार्यकर्ताले वा नेताका समर्थकले आफ्नो नेतालाई जय जयकार गर्नु, नेताको बढी बढाइ गर्नु, नेतालाई देवत्वकरण गर्नु त महेश बस्नेतले केपी ओलीको जय जयकार गरिरहेको हुन्छ।
नै, नै, नै।
सुन्नुहोस् न, गगन थापाले शेरबहादुर देउवाको गरिरहेको हुन्छ। लाइक you, के फरक भयो र?
मैले गरेको छैन।
आफ्नो नेताको बढी बढाइ गर्नु।
मैले त मेरो नेता बन्नुभन्दा अगाडिदेखि उहाँको लाइफ हेरेको छु नि त। त्यसै कारण मैले थोरै, म एउटा एडुकेटेड, वेल एक्सपिरियन्स पर्सनले कसैलाई यतिकै वर्सिप गर्ला? गर्दैन नि भयो। भगवान्लाई वर्सिप गर्नु त भगवान्को बारे धेरै कुरा बुझेर अध्ययन गरेर मात्रै भगवान्लाई विश्वास गर्छु भने मानवलाई त्यतिकै विश्वास गर्छ होला? तर मैले उहाँलाई चिनेको छु, धेरै राम्ररी चिनेको छु।
धरान घुम्नुभयो, कस्तो लाग्यो धरान त?
It's so beautiful. म त स्पिक एन्ड स्प्यान, केही फोहोर छैन, डस्ट छैन। अब तर मिडियामा कतिजनाले देखाउँछ, अस्ति हेरेँ नि, त्यसको पनि एक्सप्लेनेसन अध्यक्षज्यूले राम्ररी दिनुभएको छ। हेर्नुभयो, मान्छेले त्यो उहाँलाई क्रिटिसाइज गरेको चाहिँ भाइरल हुन्छ, तर उहाँले दिएको कुराहरू चाहिँ फेरि मान्छे सुन्नु चाहँदैन। सो म मान्छेलाई पनि के भन्न चाहन्छु भने नेपालीहरूलाई, तपाईँहरू पनि इमान्दार हुनुहुन्न, ठिक छ, उहाँलाई नमन पराउनु त्यो तपाईँको अधिकार हो, तर उहाँले गरेको कामलाई त रिजेक्ट गर्नु मिल्दैन नि। You have to accept that, no? मैले त्यति मात्रै भन्नु चाहन्छु। You can love UML, Congress, माओवादी, रासपा, अरू रासपाहरू सबैलाई मन पराउनु तपाईँको, that is your right. You want someone, तपाईँले त्यो लिडर मन पराउनु सक्यो। तर मैले भन्नु खोजेको के हो, हर्क साम्पाङज्यूले गरेको काम त इग्नोर गर्नु पाउँदैन। त्यो त you don't have the right to do that. You have to accept that. राम्रो कामलाई त राम्रो भन्नु त सक्नुपर्छ नि त। त्यति मात्रै भन्नु चाहन्छु, अरू म केही भन्न चाहदिनँ।
तर अरू दल वा अन्य परम्परागत रूपमा सञ्चालनमा रहेका पार्टी, राजनीतिक समूहहरूले त हर्क साम्पाङलाई त फेरि दानवीकरण गर्छन्।
उहाँले त्यो कुन, उहाँहरू पहिला कुन धरातलमा उभिएर यो कुरा गर्नुभएको छ, त्यो मलाई सोध्न चाहन्छु।
केही गरेकै छैन भन्छन् फेरि।
त्यही त भनेको।
धरानका
अन्त उहाँहरू सबैजना, are they blind? Are they blind?
I don't know.
Yes, if you are blind, you can talk. म त्यसको माफ दिन्छु उहाँलाई, सबलाई माफ, you forgive. तर if you are fully, तपाईँको फाइभ सेन्स अर्गन्सहरू काम गर्छ भने तपाईँ धरान जानुहोस्, अरू केही भन्दैन, धरान जानुहोस्, धरानलाई एकचोटि पुरा घुम्नुहोस्, त्यसको त्यहाँको जनताहरूलाई एकचोटि सोध्नुहोस्। तर एउटा चिज हो, 100% सबैजनाले तपाईँको पछि लाग्दैन है। There could be certain percentage people who will hate you. त्यसै कारण यो संसारमा हेभेन एन्ड हेल भन्ने कुरा हामीले बुझेको छु, राक्षस र देवता भन्ने पनि बुझेको छु। So there is always two part of a coin भन्ने पनि हामीलाई छ, डे छ त नाइट छ, त्यो नेचरमा यो दुईटा छ, you know. त्यो कारण यहाँ मान्छेमा पनि त्यो हुन्छ। Some people will love him and some people will hate him. तर what person is hating him भन्ने कुरा चाहिँ मेन इस्यु हो।
कसले घृणा गरिरहेको वा विरोध गरिरहेको जस्तो लाग्छ तपाईँलाई? तपाईँको बुझाइमा है, यी व्यक्तिहरू जो चाहिँ यतिखेर फिल्टर भइरहेको छ, एउटा डिभाइडमा गइरहेको छ क्या पब्लिक चाहिँ। हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ वा शेरबहादुर प्रचण्ड र केपी ओली, यो अहिले तिनवटा ग्रुप जस्तो देखिन्छ क्या नेपालको राजनीतिमा। अन्य केही जस्तै त्यो यथास्थितिमा रहन चाहने राजावाद राजतन्त्रलाई वकालत गर्ने राप्रपा लगायतका दलहरूको आफ्नो भर्डिक्ट छ, उहाँहरू पनि आफूलाई अस्तित्वमा देखाउन चाहनुहुन्छ, प्रयास गरिरहनु भएको छ। तर मूलत नागरिकमा चाहिँ यो तिनवटा समूहमा विभाजित छ अहिले। हर्क साम्पाङले एउटा भागलाई नेतृत्व गरिरहनु भएको छ, रवि लामिछानेजीको नेतृत्वमा एउटा भाग नेतृत्वमा छ र शेरबहादुर प्रचण्ड र केपी ओलीहरूले एउटा भागलाई नेतृत्व गरिरहनु भएको छ। तपाईँले यो भागहरूभित्र को चाहिँ अग्रपङ्क्तिमा छ भन्ने खालको तपाईँले महसुस गर्नुहुन्छ क्या?
त्यसको लागि नेपालको इतिहास बुझ्नु जरुरी छ।
कसरी भन्नु?
एभ्री आन्दोलन, नेपालको आन्दोलन जति पनि भइरहेछ नि 2007 सालदेखि यता, त्यो कहीँ न कहीँ बाहिर शक्तिले गराएको छ त्यो आन्दोलनहरू। यहाँसम्म जेनजी आन्दोलनसम्म पनि भनौँ त्यो।
झन् फेरि जेनजी आन्दोलनलाई तपाईँले विदेशीले सञ्चालन गरेको भन्नुभयो भने त फेरि त्यो अनर्थ हुन जाला।
नै, I am not saying Gen Z आन्दोलन त जेनजीलाई युज गरेको भन्छ है। Gen Z is not the part of the design, Gen Z is just used, किनभने उनीहरूको त्यो बिगर डिजाइनलाई एकम्प्लिस गर्नुको लागि जेनजी त एउटा मोहरा मात्रै हो।
okay.
That's what my 100% sympathy is with Gen Z. मैले बोलेको पनि छु जेनजीको सपोर्टमा। I am always forever with Gen Z. उहाँहरू त एउटा इनोसेन्ट बच्चा हो जसले भ्रष्टाचारको विरोधमा आवाज उठाएको, but they were used.
कसले युज गर्यो?
यसको बारे मलाई एउटा चिरो भन्छ, जेनजी आन्दोलन नेपालमा मात्रै भएको हो त?
आरोप मात्रै लगाएर हुन्छ र भन्नु? तपाईँसँग पुष्टि छ? पक्कै पनि होइन,
अनि कहाँ कहाँ भएको?
विभिन्न देशहरूमा भएको छ।
अन्त what is the connection Nepali? Okay, let me ask you one thing.
सबैभन्दा बढी देखिएको चाहिँ बङ्गलादेश र नेपाल।
ल, एउटा चिज, यो कोही शक्ति होइन भने is there a connection between Gen Z of Bangladeshi Gen Z, Nepali Gen Z, Indonesia, कोही कनेक्सन छ?
ओके, पक्कै पनि छैन।
So that is, what is that connecting point? त्यो के हो that connection that instigated all the Gen Z all over the different places to come and rise against the system? बताउनु न यो। मैले भन्दैछु, इफ मेरो Nepali Gen Z had a good relation with the Gen Zs of Bangladesh, connection भए म भन्नु सक्छु, yes, there was a connection, there was a interaction, they work together.
okay, तर उनीहरूले कुरा त गरे होला नि त भित्रभित्रै।
ल, 100% स्योर। तपाईँ अहिले पनि सोध्नुहोस्, do they know anybody Gen Z of Bangladesh? Ask them if they know any Gen Z of Indonesia. They don't know. Only they have one person, त्यो माथिको जो हुन्छ नि, they were the one common factor, but they were not known to each other.
भनेपछि नेपालमा भइरहेको यो अहिले जुन राजनीतिक खिचातानी छ, फागुन 21मा यदि चुनाव भएन भने त्यसपछि फागुन 22मा नेपालको अवस्था के हुन्छ भन्ने पनि कसैसँग स्योरिटी छैन, होइन? र विदेशी शक्तिले खेल्नलाई बनाएको यो एउटा प्लेग्राउन्ड भनेर तपाईँले भन्न खोज्नुभयो हो? कुन विदेशी शक्ति होला? केही छ तपाईँसँग त्यो
होइन, म यहाँलाई एउटा कुरा के, yes, let me tell you, यो विदेशी शक्ति भन्नेको चाहिँ नेपालको रिसोर्सेसमा सबैको आँखा गाडेको छ।
स्पेसिफिकली त नभनौँ, केही छ?
यसै कारण I will not से कि एउटा शक्ति is interested मात्रै भन्नु मिल्दैन। जहाँ तपाईँकोमा एउटा खानी छ भने धेरै इन्टरनेसनल प्लेयरहरू त्यहाँ खेलिरहेको हुन्छ। यहाँनिर कुनै पनि पोलिटिकल पार्टीको मान्छेहरू जो पनि हुनुहुन्छ माथिल्लो लेभलमा हिजो खेल्थ्यो, उनीहरू कुनै एउटा शक्तिले खेलेको होइन नि। उनीहरूलाई चाहेको उनीहरूको मोहराहरू त्यो हरेक पार्टीमा डिफ्रेन्ट तरिकाले त्यहाँ बसिरहनु भएको छ। त्यति बुझ्नुहोस्, अब त्योभन्दा बढी म भन्न चाहदिनँ।
ओके, तपाईँ कतिवटा कुराहरू तपाईँले खुलासा त गर्नुभयो होइन, तर जेनजी आन्दोलन चाहिँ नेपाली इन्ट्रेस्टमा नेपालका नेता तथा दलहरूले अति नै गरिसकेपछि जुन समयमा रहेको सरकारका प्रमुख केपी ओली तथा उहाँका सल्लाहकारहरू, सूर्य थापा भन्ने मान्छेलाई म सम्झिन्छु, त्यो मान्छेले नागरिकलाई, इभन म पत्रकार हुँ, मलाई पनि चित्त बुझ्दैन कि त्यो साथीले बोलेको, त्यो नेताजीले बोलेको कुरा चाहिँ उहाँले के यस्तो तुच्छ तरिकाले नेपाली नागरिकलाई भन्नुहुन्थ्यो क्या। त्यो कन्डिसनले त सबै वाक्क त भएको, वाक्क दिक्क त भएको। आन्दोलन ठिकै थियो, बिचमा चाहिँ जो जसले त्यो धमिलो पानीभित्र चाहिँ विष घोलिदियो, त्यो विष घोल्ने चाहिँ विदेशी शक्ति भनेर तपाईँले भन्न खोज्नुभयो। विदेशी शक्ति भनेर प्रयोग भइरहेका चाहिँ बालेन, हर्क, बालेन, रवि, कुलमानहरू भनेर तपाईँले भन्न खोज्नुभयो।
होइन, तपाईँले यो त्यो उनीहरू त्यो जेनजी आन्दोलन बादमा कसैले खेल्यो भन्ने कुरै रङ।
It's not that. Gen Z आन्दोलन भनेको एउटा चाहिँ they study, यो इन्टरनेसनलहरूले के स्टडी गर्छ, हामी जस्तो होइन नि, नेपाली भात खायो, सुत्यो, गफ गर्यो, होइन। इन्टरनेसनल शक्तिहरू भन्ने चाहिँ पावरहरू भनौँ न, उनीहरूले चाहिँ एउटा देशको रिसोर्सेसहरू स्टडी गर्छ। यहाँबाट मलाई कति फाइदा छ, कति फाइदा छैन, त्यो अनुसारले they start designing. यो 5-10 वर्ष होइन, it could even be 20 years plan. बच्चा जन्मेकोदेखि they will monitor that बच्चा, त्यसलाई कुन तरिकाले लानुपर्छ, त्यहाँसम्म पुऱ्याउन के हो। सो उनीहरूको त्यो एउटा ग्रान्ड डिजाइनबाटै बन्ने हो। अन्त त्यही कारण भएको छ नि। तपाईँले यहाँले धमिलो पानीमा खेल्यो भने त त्यो त अज्ञानतामा बोलेको भन्छु।
र?
No, this is no, त्यो कुनै पनि एउटा
भनेपछि यो फन्डामेन्टल चाहिँ आजभन्दा 20-30 वर्ष अगाडि तयार भयो, बनाइयो भन्ने हो तपाईँको?
100%।
ओके, तपाईँ श्रम संस्कृति पार्टीमा आइसकेपछि तपाईँ घमण्डी हुनुभयो भन्ने आरोप छ कि तपाईँलाई?
घमण्डी भन्छ मलाई?
घमण्डी हो तपाईँ?
मलाई भन्छ, म आफै चाहिँ भन्छु आफूलाई घमण्डी थिएँ हिजो। तर म घमण्डी केमा छु भनेको, because I had to fight. म त लडाइँ गरेर आएको नि, म थोरै गफ गरेर आएको, म त सिस्टमको विरोधमा 30 वर्षदेखि लडाइँ गरेर आएको मान्छे। त्यही कारण घमण्डी किन भन्छु भने म अरू जस्तो हुन्छ, भइहाल्छ, thank you, नमस्कार भनेर आएको होइन नि त। I was like a rock solid थियो क्या, I would not budge. म कसैले मलाई म्यानिपुलेट गर्नु सक्दैन थियो, न शब्दले, न कामले, न केहीले। I could understand मान्छेले, म त कानुनमा टेकेर हरेक काम गर्दै आएको हो नि त। मान्छेले बुझ्दैन एउटा चिज कि संसारमा तपाईँले जेसँग पनि खेल्नु सक्नुहुन्छ, तर कानुनसँग खेल्नु सक्नुहुन्न। एन्ड प्लस मान्छेलाई कानुन भएर पनि मान्छेले न्याय पाउनुहुन्न, कारण चाहिँ उनीहरूले त्यो रिटन ल छ नि, उनीहरूलाई थाहै छैन। त्यो कारण यो जरुरी छ, मोस्ट इम्पोर्टेन्ट, यदि तपाईँ कुनै लडाइँमा छ भने तपाईँले कानुन बुझ्नु पर्यो।
कानुन, जस्तै तपाईँको कमिटी प्रणाली छ, त्यो कमिटीलाई तपाईँले मान्नु हुँदैन अरे भन्ने पनि तपाईँलाई आरोप छ। किनकि Central Committee is body of the party, होइन?
यस।
त्यो सेन्ट्रल कमिटीको कुरा तपाईँले सुन्दैन अरे नि त।
सेन्ट्रल कमिटीको सुन्दैन भन्ने कुरा हुँदैन। सेन्ट्रल कमिटी is a चारैपट्टि जिल्लाहरूको मान्छेको त्यो एउटा पोइन्ट हो। So we have the right to voice our opinion. त्यही हो डेमोक्रेसीको प्रिन्सिपल, ओके? यहाँनिर कोही एउटा मान्छेको भोइस हाबी हुनु हुँदैन। यो सबैको भोइसलाई चाहिँ।
तर यतिखेर त पार्टीमा हर्क साम्पाङको भोइस बाहेक अरू कुरा त रिच हुँदैन।
यहाँले सेन्ट्रल कमिटी भन्नु, अध्यक्षज्यू त धरानमा हुनुहुन्छ। सो अध्यक्षज्यूले इन्टरफियर, जस्तै अध्यक्षज्यूको एउटा ग्रेटनेस के छ भने उहाँले भन्नुभएको छ, म यो माटोलाई प्रचारमा लाग्छु, तपाईँले सङ्गठन विस्तारमा लाग्नुहोस्। प्रोभिन्स, जिल्ला, यो सबै छ नि, उहाँले चाहिँ सेन्ट्रल कमिटीलाई दिनुभएको छ। He doesn't interfere. बुझ्नुभयो? उहाँले त लास्टमा एउटा डिसिसन दिनेहरू काम मात्रै गर्नुहुन्छ। तर यस, डिबेट एन्ड डिस्कसन हाम्रो काम हो।
सिग्नेचर गर्ने काम गर्नुहुन्छ।
सो त्यसमा चाहिँ मैले मानिनँ भने यस, मैले मेरो असहमति जनाउनु मेरो अधिकार हो नि त।
तपाईँले थर्काउनुहुन्छ अरे नि तपाईँ अरू नेता कार्यकर्ताहरूलाई।
अन्त गल्ती गऱ्यो भने त थर्काउनु परेन?
उपाध्यक्षलाई पनि थर्काउनुहुन्छ अरे तपाईँ।
उपाध्यक्षलाई त थर्काएन। No, no, that's totally wrong.
महासचिवलाई थर्काउनुहुन्छ अरे।
ऊ त किन, महासचिव त मेरो हाफ my age, मेरो आधी उमेरको भाइ हुनुहुन्छ।
पोर्टफोलियोमा त उनी महासचिव हुन्।
ठिक छ, तर एक्सपिरियन्समा छैन नि। उहाँ, म, he is just half my age.
Okay, but पार्टीको पोलिटी त्यो कमिटी प्रणालीमा, सिस्टममा, कमिटी सिस्टममा त उनी त तपाईँको महासचिव हो।
ठिक छ, भन्दैछु त। उहाँ एउटा जुझारु युथ छ, नेटवर्किङ उहाँ राम्रो गर्नुभएको छ। उहाँको त्यो स्किल हो, that's his ability छ, उसको क्यापासिटीले गर्यो। But there are certain things उहाँको त्यो माइन्डले कम्प्रिहेन्ड गर्नु सक्नुहुन्न र उहाँको एक्सपिरियन्सले पनि कम्प्रिहेन्ड। म भनेको ठ्याक्कै उहाँको एजको डबल छु कि।
I know, त्यो मलाई थाहा छ।
त्यही कारण मेरो experience is much, much larger than him. I have been fighting with the system. फेरि म भन्छु, मैले जब राज्यसँग लडिरहेको थिएँ, he was just born. म त 3 डेकेड्स भन्नु न, उहाँ त जस्ट बर्न रहेछ। अहिले यसो सोच्यो भने ऊ त जन्मेको रहेछ त्यति बेला जब मैले चाहिँ लडिरहेको थिएँ राज्यसँग। त्यही कारण पनि I know हामीले लाइफमा
तपाईँहरूले जस्तै तपाईँको एक्सपिरियन्सलाई चाहिँ तपाईँले एक्जिक्युटिभ गर्नभन्दा पनि एक्जिक्युट गर्नको लागि चाहिँ तपाईँले तपाईँको महासचिवलाई, तपाईँको जेनरल सेक्रेटरीलाई चाहिँ तपाईँले आइडिया, दिनुपर्ने होला नि त, पर्सनली सिकाउनु पर्ने होला, ल गो अहेड, वे चाहिँ यो हो भनेर तपाईँले भन्नुपर्ने होला, तर तपाईँ विरोधमा उत्रिनु भयो भने।
विरोध होइन, भित्र त हामी लड्छौँ, मैले के भने, बिकज हाम्रो सबैजना ड्रिम बोकेको छु नि त, हाम्रो सपना हो नि त संस्कृति पार्टीलाई देशको नम्बर 1 पार्टी बनाएर देश थाप्नुपर्छ भन्ने हाम्रो सपना छ। हामी बाहिर बोल्दिनँ नि। त्यही भएर म जहिले मैले आफै पनि भन्छु, म भित्र कति लड्छु भनिदिइसकेँ त। म आफैले पनि मेरो भिडियोहरू जब निकाल्छु, म भन्छु, I keep fighting. I will fight because we have to win. I am not fighting that Sam Sanskriti should go down भनेर होइन नि।
तपाईँको उपाध्यक्ष एकजना डाक्टर मित्र परियार, उहाँ त एक्स उपाध्यक्ष हो र यदि उहाँको बारेमा तपाईँको ओपिनियन मैले लिइनँ भने यो अन्तर्वार्ता चाहिँ अपूर्ण हुन्छ। That's why म त्यहाँ प्रवेश गरेँ ल। उहाँलाई अध्यक्षजीले फुत्त चियामा परेको, त्यो दुधमा परेको झिँगा टिपेर फाले जस्तै निकालेर फालिदिनु भयो।
त्यो उहाँ जुन उपाध्यक्षको कुरा गर्नुहुन्छ नि, एक्स उपाध्यक्ष, उहाँलाई जे भएको छ नि, आशा लामा पनि भोलि फुत्त निकालेर फ्यालिदिनुहुन्छ।
एक्स भनौँ,
I know मेरो अध्यक्षज्यू।
त्यो त प्रजातान्त्रिक प्रणाली होइन होला नि त। फाँसीमा लट्काउन आँटेको मान्छेलाई त तेरो अन्तिम इच्छा के हो भनेर प्रश्न गर्ने
त्यो गरेको छ, त्यो गर्नु भएको छ नि त, समीक्षा बैठक पनि भएको छ रहेछ। त्यसै कारण हामीले मिसयुज, अध्यक्ष is not a dumb guy. म यति सबैजनाले बाहिर बसेर अध्यक्षज्यूको मूल्याङ्कन गर्नुहुन्छ, त्यो टोटली रङ है। उहाँ यति सुल्झाउवा, you know, is so, कस्तो भन्नु, हिन्दी वर्ड आयो सुल्झा।
ओके, एकदमै
अवेर, सबै जानेको हुनुहुन्छ। उहाँले कहिले पनि गलत डिसिसन गर्नुहुन्न।
तपाईँ उहाँ सँगसँगै पूर्वका कतिवटा जिल्लाहरू भिजिट गर्नुभयो होइन? तपाईँले उहाँमा मानिसहरूले गरिरहेको प्रश्न पक्कै पनि तपाईँले स्टडी गर्नुभयो। मानिसहरूले उहाँलाई लगाइरहेको एलिगेसन यो मान्छेमा साँच्चै ती कुराहरू छन् कि भनेर पनि तपाईँले स्टडी पनि गर्नुभयो नि त। के के पाउनुभयो तपाईँले उहाँमा?
उहाँ आफ्नो मिसनमा एकदम 100% फोकस्ड। जस्तो कि अर्जुनले माछाको आँखा मात्रै देखे नि, त्यत्रो हराभरा दरबारमा कतिजना मन्त्री, राजा, मन्त्री, प्रजा कति थियो होला। जब उसको गुरुले सोधे नि, अर्जुन तैँले के देखिरहेछस् अहिले भन्दा, मैले माछाको आँखा भने। That is exactly अध्यक्षज्यूको दृष्टि छ, only fixed in his goal. उहाँको भिजन छ, त्यो भिजनलाई अगाडि सक्सेसफुल बनाउनको लागि he is fixed on the goal. त्यही कारण उहाँलाई कसैले जे भने पनि उहाँ सुन्नुहुन्न। तपाईँ हामी जस्तो कस्तो खालको मान्छे थाहा छ? कसैले केही भन्यो भने ए हो, ल ल म गर्दिनँ भन्छ। अर्कोले के भने तिमी यसो गर। अ पर्सन हजारवटाको ओपिनियन लियो भने तपाईँ जिन्दगीमा कहीँ अगाडि बढ्नु सक्दैन। उहाँले सुन्नुहुन्न, मैले भनिसकेँ नि, सुन्नुहुन्न, किन सुन्नु पर्यो?
यदि अरूको सुनेको भएदेखि, सुनेर विकास भइदिने भएदेखि त अहिलेसम्म देश अर्कै हुन्थ्यो होला।
त्यही त भन्छु।
होइन?
This is why I like him. उहाँ जस्तो जिद्दी म पनि छु के। What I can do, I know I can do. र जो मान्छेले मलाई सिकाउनुहुन्छ नि, you should do this भन्दा, उहाँ मभन्दा दुई कदम त माथि हुनु पर्यो नि, हो कि होइन? जो मान्छेले त्यो लाइफ एक्सपिरियन्सहरू गर्नु भएको छैन, जस्तो कतिजना अहिले छ नि, जसले हर्क साम्पाङ यो भएन त्यो भएन, उनीहरूको आइडी गएर गुगल गरेर फेक आइडी। अन्त हामीले के एउटा फेक आइडीको ओपिनियन लिएर हामी हर्क साम्पाङज्यूमाथि उहाँले जे बोले हामी त्यसलाई सही मान्ने हो? नो।
हर्क साम्पाङको विरोधमा कमेन्ट लेख्नेहरूलाई तपाईँहरूले सर्च गर्नुहुन्छ?
एभ्रीवान, I profile बनाउँदैछु अहिले मैले। Do you know that? मैले सबै, होइन, फेक आइडीको त प्रोफाइल बन्दैन, केही त छैन। तर म जो मान्छेको रियल आइडीमा उहाँको बारे कमेन्ट गर्छु, उनीहरूको चाहिँ प्रोफाइलिङ गर्दैछु।
तपाईँको पार्टीका अध्यक्षको समर्थकको रूपमा देखा परेर बीचमा भाग्नेहरूको भिड पनि प्रशस्तै छ। त्यसमध्येका भिआर दुलाल भनिने एकजना समाजमा, तपाईँ टिकटकमा एक्टिभ भएको भएर मैले तपाईँलाई सोध्दैछु है, अन्यथा यो तपाईँलाई नसोधे पनि हुने प्रश्न हो। भिआर दुलाल भनिने मान्छे चाहिँ अमेरिकामा बस्दा रहेछन्। झापातिरको कुनै एकजना झापामा बस्ने भुटानी मूलका शरणार्थीको रूपमा बसोबास गरिरहेका एकजना महिलासँग विवाह गरेको भन्ने उहाँको कुरा रहेछ अनि अहिले अमेरिकामा बसोबास गर्नुहुँदो रहेछ, होइन? पछिल्लो समय उहाँ हर्क साम्पाङको जय जयकार गर्दै हिँड्दै गर्दै गर्दा पछिल्लो समय उहाँ फेरि हर्क साम्पाङको ट्याक्कै, होइन, 90 डिग्रीमा चाहिँ उहाँको युटर्न गरेर विरोधमा लाग्नुभयो क्या। त्यसरी नै निस्केर हिँड्ने अन्य मान्छेहरू पनि छन्।
जसमध्ये एकजना रिदम भनिने मगर थरका एकजना साथी, अन्य केही होइन, मैले यो दुईजना साथीहरू चाहिँ मुखर हुने भएको मैले मेन्सन गरेँ, अन्य धेरैजना त्यस्तो हुनुहुन्छ। के भन्नुहुन्छ तपाईँ? तपाईँहरूको अध्यक्षले तिनीहरूलाई वास्ता नगरेर हो कि तपाईँहरू जस्ता नेता तथा कार्यकर्ताहरूले ती साथीहरूलाई चाहिँ बेवास्ता गरेर हो कि? वाइ केही न केही ल्याकिङ त छ यहाँ बिचमा।
अब यो अध्यक्षज्यूले यो 3 करोड नेपालीलाई पर्सनली त चित्त बुझाउन सक्दैन, ओके।
ओके,
र अर्को कुरा, सङ्गठनभित्र कसैले उहाँलाई वास्ता नगरेको भन्ने कुरा पनि मलाई मान्दिनँ, किनभने मलाई पनि त कहाँ वास्ता गर्छ, कसले वास्ता गर्छ? हामी सबैजना जोडेको देश बनाउँछु भनेर यहाँ वास्ता गर्नु पर्दैन। What is your contribution towards the nation? What's your contribution towards this party? त्यो त उसलाई सोध्ने हो कि कसले वास्ता गर्छ? यहाँ कसले कसैलाई वास्ता गर्ने छैन, किन वास्ता गर्नु पर्यो?
मान्छेहरू किन भागेर हिजो किन जय जयकार गर्दै थिए, आज किन?
एउटा चिज
केही केहीले त माटो छोएर माटोको कसम खानु भनेको चाहिँ not a joke है।
not a joke.
माटो छोएर म माटोको कसम खान्छु ले।
ल अब म यहाँलाई एउटा चिज के भन्छु, आज जो जो रिसाएर जानु भएको छ उहाँले भोलि रिजल्ट देखाउनु भयो, देखाएपछि हामी कुरा गरौँ फेरि।
रिजल्ट त के आउनु र त्यो एउटा
जो जो त्यही भएर अन्त जो मान्छेको रिजल्ट ओरिएन्टेड छैन उसको कुरा लिएर हामी why are we taking so much stress? We don't need to worry, we don't need to worry.
यसो हुँदै गर्दाखेरि चाहिँ अब फेरि कतै श्रम संस्कृति पार्टी वा हर्क साम्पाङको लोकप्रियतामाथि आँच आउने हो कि भन्ने कुरो।
त्यो कहिले हुँदैन। यहाँले सोसियल मिडियामा देख्यो दुई चारजना मान्छेको ओपिनियन लिएर don't make a judgement. Harka सम्पाङज्यूको रेपुटेसनमा, उहाँको काममा कुनै धक्का पर्छ, that is very, तपाईँ एकदम तल गएर सोचेको मान्छे म। एउटा भिजनरी लिडर, तपाईँ हेर्नु न इतिहासमा भिजनरी लिडर्सहरूको बारे हेर्नुहोस् त।
तपाईँ सधैँ किन रिसाउनुहुन्छ?
Because I think I can see the future ahead.
Now your age is 60 plus, right? तपाईँले यो चाहिँ रिटायर्ड लाइफ मजाले इन्जोय गरेर होइन बिताउने बेला टक्क अब हुन सके चाहिँ विदेशतिर बिचतिर घुम्न जाने, डाँडा सगरमाथाको फेदतिर घुम्न जाने, इन्जोय गर्ने समय हो।
हो,
किन तपाईँ यत्रो स्ट्रेस लिएर क्या तनाव लिएर राजनीतिमा तपाईँ हुनुहुन्छ किन भन्नुहोस्?
स्ट्रेस त म लिँदिनँ, बरु स्ट्रेस चाहिँ दिन्छु अरूलाई, लिँदैन, नेभर इन my life.
तपाईँले मलाई पनि स्ट्रेस दिन खोजे हो?
हो, तपाईँलाई पनि दिँदैन मेरो भाइ, तर सम्झाउँछु नि, बुझ्नु सक्दैन ह्यामर पनि गर्नुपर्छ, but I never give stress.
Okay,
And म जति बोल्छु त्यति बेलासम्म मात्रै मेरो है, after that I'm just normal.
you're so cool.
त्यस कारण मान्छेले मलाई चिन्नु सक्नुहुन्न, कोही बेला मेरो त्यो मोमेन्टमा मात्रै हेर्नुहुन्छ नि, बट that momentary मेरो जुन मैले एक्सन्सहरू गर्छु नि, that is not me. त्यो त मैले सिकाउनुको लागि हो।
भिडियो लामो भइसकेको छ, तर यो अवसरलाई मैले ग्र्याब गर्दै थोरै अन्तर्राष्ट्रिय प्रश्न सोध्छु ल तपाईँ, किनभने विदेश सम्बन्धी तपाईँको जानकारी छ, that's why. Venezuela अहिले चाहिँ एकदमै क्राइसिसमा गइरहेछ है। डोनाल्ड ट्रम्पजीले चाहिँ त्यहाँका राष्ट्रपतिलाई चाहिँ पक्रेर लगेर एउटा राजनीतिक कैदीको रूपमा राख्नु भएको छ। भेनेजुएला र अहिले यता ताइवानको कथा पनि लगभग लगभग उस्तै उस्तै देखिन्छ होइन? भेनेजुएलामा जे घट्यो ताइवानमा जे घट्दैछ नेपालमा त्यो घट्दैन भन्ने के छ र?
त्यही त, के एउटा कुरा यसमा के भन्छु भने नि, इन्टरनेसनल पोलिटिक्स हरेक देशमा खेल्छ। तपाईँले यो नभन्नु कि नेपालमा मात्रै खेल्यो, भेनेजुएला मात्रै खेल्यो या ताइवानमा खेल्यो, नो, एभ्री कन्ट्रीमा छ। It's only the leadership कस्तो छ, it depends. जहाँनिर लिडरसिपलाई कमी कमजोरी देख्छ वा सही लिडरसिप छैन भने चाहिँ त्यो देश कोल्याप्स हुन्छ। एक्जाम्पल हेर्नु, युएईको एक्जाम्पल म जहिले पनि दिने युएईको एक्जाम्पल। युएईले के बाहिरको शक्तिहरूले उहाँलाई सपोर्ट नगरेको हो? सपोर्ट गरेको हो। तर हेर्नु त्यो देशको प्रगति हेर्नुहोस्। सिङ्गापुरको पनि ली कुआन यूले जुन बनाउनु भयो, के उहाँले एक्लै गरेको होला? There could be some forces that help him to. त्यो लिडरसिप हो कि मेरो देशलाई मैले कहाँ लान्छु भने उसको ऊमाथि भर पर्ने हो। तर हाम्रो लिडरसिप आज सही भएको के देश स्वर्ग हुन्थेन? हुन्थ्यो कि हुन्थेन?
पक्कै पनि हुन्थ्यो।
अन्त किन भएन त?
ए तपाईँ यहाँबाट अलिकति 7, 8, 10 किलोमिटर माथि जानु तपाईँले यति दामी दृश्य देख्नुहुन्छ होइन? इट्स त्यो डाँडाबाट तपाईँले हेर्ने दृष्टिगत गर्ने तपाईँलाई त्यो डाँडामा छोडेर नहिँडौँ जस्तो तपाईँलाई फिल आउँछ क्या भित्रबाट।
यति मात्रै होइन, मलाई अस्ति सोलु हामी गयो नि, सोलुमा जाँदा त्यो नाङ्गो डाँडाहरू जुन देखेँ नि, मैले सोचेको संसारमा त्यहाँ हामीले केही उब्जाएको भए नि कस्तो दामी मार्केटिङ गरेर त्यहाँनिर हामीले सेल गर्न सक्थ्यौँ। Grown in the 3000 हाइटको माउन्टेनमा ग्रो गरेको प्रडक्ट भन्नु सक्थ्यो। नाङ्गो छ। That is my country. सबै खेतबारी सबै खाली छ। That is my country. कृषि प्रधान देश। मेरो राज्य सत्तामा बसेको नेताहरूले कुन मुखले बोलेको थियो? कृषि प्रधान देशको लागि गर्नुपर्ने के थियो? बेस मैले कुरा अरू भन्दिनँ, एउटा बेसिक कुरा गरेको, बेसिक कृषि, त्यो त जन्मजात नेपालीले जान्ने कुरा थियो। त्यसलाई त प्रमोट गरेन, अरू के गर्छ? अरू जति पनि बनेछ नि, अहिले पनि डिफ्रेन्ट पार्टीले खेतमा काम गरेर हुन्छ भन्नेलाई म यो भन्न चाहन्छु, तिमीले यत्रो यत्रो विदेशी फन्ड ल्याएर चाहिँ गर्यौ के? देश त माइनसमा छ।
उनीहरूले बनाएको त त्यही काठमाडौँलाई कङ्क्रिटको सहर बनाए।
त्यो कसको लागि? Now let me ask you one thing. आज काठमाडौँ बनायो, 5 स्टार होटल बनायो, 101 हस्पिटलहरू बनायो, कसको लागि? कसको लागि हो त्यो?
पक्कै पनि हाम्रै लागि होला।
Do you have that money to afford there? तपाईँ 5 स्टार होटलमा गएर खानु सक्नुहुन्छ? यहाँको 5 स्टार टाइपको हस्पिटलमा
तपाईँसँग अन्तर्वार्ता रेकर्ड गर्नभन्दा केही मिनट अगाडि म होटल म्यारियटमा छु र त्यहाँको मैले हेर्दै गर्दाखेरि चाहिँ इट्स
त्यहाँको एउटा ब्रेकफास्ट 4500, can an आम नेपाली afford it? No, right? अनि त्यो कसको लागि हो? That means यो देशको ढुकुटीमा एउटा certain people has the power and त्यो certain power people is enjoying this luxury. यही लग्जरी इन्जोय नगरेर गाउँतिर गइदिएको भए आज हरेक नेपाली खुसी हुन्थ्यो, रमाइलो गरिरहेको हुन्थ्यो, वैदेशिक रोजगारमा जानु पर्दैन थियो। यहाँ I only see concentration of money and power in a limited people's hand.
Do you think यी सबै प्रब्लमबाट तपाईँले विश्वास गरेका, तपाईँले मानेका तपाईँको नेताले देशलाई माथि उठाउन सक्छ भन्ने तपाईँ कसरी भरोसा गर्नुहुन्छ?
यस्तो question please don't ask me. तपाईँले भरोसा किन भन्दा त उहाँको तपाईँ हेर्नु न the beginning.
Okay.
ए भाइ, अरूले चाहिँ सुन्नु, सुन्नु, let me tell you one. सुन्नु, सुन्नु।
तर तपाईँले अलिक बढी नै भरोसा बढी नै चाहिँ अपेक्षा गरे।
हर्क साम्पाङ, Listen, listen, let me tell you. Harka साम्पाङजीले बेसार उद्योग खोल्नुभयो, साबुन उद्योग खोल्नुभयो र यस्तो जेनजी पार्कहरू, डिफ्रेन्ट पार्क, बुढाबुढीको पार्क खोलेर पोलिटिक्समा आउनु भएको छ है। तर अरू नेताहरूले चाहिँ सबै इन्डस्ट्रीहरूलाई बन्द गरेर पोलिटिकल पार्टीमा आउनु भएको छ। सो यति कम्पेरिजन पनि आम नेपालीले गर्नु सकेन भने तपाईँ नेपाली हुनु लायक छैन भन्छु, नागरिक हुनु लायक छैन यो देशको। If you want आफूलाई म यो देशको नागरिक हो भने हरेक नेपालीले जिम्मेवारी लिनुपर्छ, मेरो देशलाई बनाउनुको लागि के के गर्नुपर्छ भन्ने कुरा, कसरी बन्छ भन्ने कुरा नागरिकले सोच्ने हो। अब बाहिरको शक्तिले सोच्ने होइन, उसको डिजाइन, उसको प्लानमा नेपाल बन्ने होइन। म यति कन्फिडेन्ट छु कि यसपालि नेपाली नागरिकले इमान्दारीको साथमा भोट हाल्छ, कसैको इसारामा हाल्दैन, बस, फिनिस्ड।
यहाँ त फेरि मासु र रक्सी चल्न थाल्छ भन्छ।
No, don't, don't. अब प्लिज।
खसी, राँगा,
नो, यो हिजोको न्यारेटिभ्स नसुनाइदिनुहोस्, प्लिज don't ever repeat.
एउटा भोटको 5000 सम्म दिन्छ अरे।
यो नसुनाइदिनुहोस्। अब Indian Army, British Army, Singaporean Army,
एकजना होइन, पाँचजना
यहाँ छ, यो सबै हेर्नु, गाइड गर्नु। यो कुरै नसुनाऊ, यो कुरा सुनाएर हामीलाई भ्रममा नहालिदिनुहोस्, हामी मान्दिनँ। किन all the ex army people यो पालि इलेक्सनमा स्ट्यान्ड बाई छ।
ओके, काठमाडौँको इलेक्सनको बारेमा थोरै कुरा गरेर आजको हाम्रो बसाइ अन्त्य गरौँ।
हजुर, भन्नु।
कसरी तयारी गरिरहनु भएको छ? तपाईँको क्षेत्र पनि हो, तपाईँ प्रत्यक्षमा उठ्दै हुनुहुन्छ कि समानुपातिकमा?
फर्स्ट
What you are doing and तपाईँको प्लान के छ तपाईँको यो काठमाडौँलाई लिएर?
मेरो बारे छोडिदिनुहोस्।
जस्तै 10वटा क्षेत्रहरू छन् यहाँ, निर्वाचन क्षेत्रहरू, तयारी कस्तो गरिरहनु
एउटा चिज म भन्न चाहन्छु आज।
प्लिज।
नेपालले नसोचेको हाम्रो जो क्यान्डिडेट हुन्छ नि 10वटा क्षेत्रमा, they will get shocked.
Okay.
त्यहाँबाट पनि बुझ्छ कि श्रम संस्कृति पार्टी के रहेछ भन्ने कुरा।
ओके, हामी तपाईँलाई शुभकामना दिन्छौँ। यो हाम्रो बसाइ नागरिकले वा हाम्रा दर्शकहरूले, हाम्रो खासकुरा.कम परिवारले हेर्दै गर्दाखेरि आजको अन्तर्वार्ता केही उपलब्धिमूलक नै भयो होला भन्ने म अपेक्षा गर्छु।
100%।
यदि हामीले बोलेका कुनै कुराले कसैलाई हानि पुर्याइरहेको छ भने यो हाम्रो विशुद्ध त राजनीतिक बहस हो, यसलाई त्यसरी नै लिइदिनु होला भन्ने पनि हामी अपेक्षा गर्छौँ। र आजलाई हामी यति गरौँ। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद।
Thank you so much. Thank you so much.